मेरो घरको फोहोर 50% त मैले नै व्यवस्थापन गर्नु पर्यो नि। फोहोर जहाँ उत्पादन हुन्छ प्रत्येक वडामा फोहोर प्रशोधन केन्द्र राख्न पर्यो। 1000 टन झन् फोहोर फाल्छ भने त 500 टनको पनि जनशक्ति परिचालन नगरेपछि त्यो फोहोर उठ्छ त। अब बलेन शाहले उठाउँछु भन्यो, उठाउने कोसिस गरिरहेछ। मैले त भन्छु काठमाडौँमा 8 लाख चाहिँ कबाडी सोर्ने मान्छे छ, प्रत्येक गल्लीमा पुग्छ। आज त्यो कबाडीहरूले परिचालन गरेर त्यो फालेको भित्र चाहिँ उनीहरूले काम लाग्ने वस्तु टिप्न दिएर अहिले त्यो फोहोर चलाउने मान्छे को छन्? काठमाडौँको टोले गुन्डाहरू छन्। उसले त्यो फोहोरबाट प्रत्येक घरबाट उसले पैसा उठाउँछ, करोडौँ उठाउँछ, करोडौँ। बन्चरेडाँडामा ऊ दुई तिनचोटि गयो, अनि मान्छेले दुई तिनचोटि प्रयास गर्दै भएन भनेमा अनि फेरि त्यो पुलिसको डन्डा लाएर मान्छेलाई घर घरबाट चाहिँ घिच्रोमा समातेर कोट चाहिँ के अरे च्यात्ने गरेर तानेर फालेर उसले त्यो समस्या समाधान गर्न सक्छ? बालेन शाहलाई मैले उहिले नै चुनौती दिएको, काठमाडौँ मात्रै नभएर नेपालको सम्पूर्ण विकासमा राजनीति घुस्या हुन्छ। जसको एउटा वडा अध्यक्ष समर्थकमा छैन उसले आफ्नो नीति कसरी लागू गर्छ? किन कुलमान घिसिङ जस्तो, महावीर पुन जस्तो, सन्डुग्रे जस्तो नेपालको यथार्थ वस्तु धरातलमा टिक्ने खालको योजनाहरू बनाउनु पऱ्यो कि। अब हर्कसाम बाङ्रा हेर्नुहोस् त, उसमा हिजो पानी नआउने ट्याङ्कीमा आज गार्ड राखेर पानी हालिसक्यो, हिजो कुहेको पाइप फोरेर नयाँ पाइप हालिसक्यो, ढुङ्गा दोहन गर्ने ठाउँमा नगर भन्न गइसक्यो।
उहाँले त स्वस्फूर्त रूपमा अहिले सार्वजनिक शौचालयहरूको सुरुवात गरे नि, त्यसलाई के भन्नुहुन्छ?
त्यसले ती होटलहरूलाई कर छल्नु छ नि।
ए,
यहाँ भोलि हजारजना मान्छेले दिसा पिसाब गऱ्यो भने सोर्ने चाहिँ च्यामे बलेन्द्र शाहले पठाइदिन्छ, तलब चाहिँ बलेन्द्र शाहले दिन्छ। त्यो त कहिले गर्छ त, देखाउनु पऱ्यो नि।
त्यो त गर्छु भनेको छ त बालेनले, केही समय रोक्नुहोस् भनेको छ त। अब यो तत्कालै उहाँलाई अत्याइहाल्नु पर्ने,
के मैले भने सुन्नु, अत्याउने होइन।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
बलेन्द्र शाहलाई यहाँको जनताले किन जिता भन्दाखेरि यी बहुदलीय व्यवस्थाका भ्रष्ट नेताहरूले आम नेपाली जनताको चाहना राजनीतिक स्थिरता र होइन समृद्ध भ्रष्टाचार मुक्त देश बनाउन सकेनन्। त्यस कारणले यसलाई चाहिँ खिचिटिउरी गर्नका लागि बलेन जस्तो निर्दलीय व्यक्ति जिताउनु पर्छ। हिजो पञ्चायतकालमा हामीले चाहिँ पञ्चायतको खिचिटिउरी गर्नलाई हामीले नानीमाया दाहाल जिताएको हो कि?
यो तपाईँ बालेनको समर्थक हो,
म कुनै पनि हालतमा जतिसुकै लोकप्रिय होस्, बहुदलीय राजनीतिक व्यवस्था भएको देशमा बलेन्द्र शाह नेपालको राजनीतिक दिशा हुन सक्दैन।
र त कडा आलोचना गर्नुभएको छ बालेनको उसमा चाहिँ
त्यो गलत हो, त्यो गलत हो, सुन्नु, त्यो गलत हो। प्रत्येक राजनीतिक विश्लेषकले के भनेको छ भने दलका नेताहरूबाट भ्रष्ट भयो होला होइन, दलको चाहिँ के अरे दलहरूले चाहिँ जनताको आकाङ्क्षा पुरा गर्न सकेनन्।
व्यक्ति खराब
यद्यपि तपाईँले आफ्नो बुवालाई मन परेन भन्दैमा अर्काको चाहिँ बुवालाई चाहिँ बुवा मान्न जान मिल्छ? त्यही कारण हामीले भन्यो जतिसुकै आकर्षक बलेनको चाहिँ केमिस्ट्री भए तापनि त्यो नेपालको राजनीतिमा, बहुदलीय व्यवस्थामा, गणतन्त्रको राज्यमा, धर्मनिरपेक्ष राज्यमा त्यो बलेन सही दिशा होइन, त्यो गलत दिशा हो, परिचालित हो
परिचालन भएको मान्छे भन्नुभयो, कसबाट?
राजावादीबाट। कोबाट हो? अब चाहिँ प्रचण्ड त्यो के अरे प्रचण्डसँग कुन दिन निर्मल निवासमा तपाईँले छिरेको फोटो देख्नु पाउनुहुन्छ?
प्रचण्ड आफै जानुहुन्छ निर्मल निवास
होइन नि, बलेन्द्र जान्छन्, के हो प्रचण्ड जान्छन्? प्रचण्ड पनि गयो होला कुनै समयमा, होइन, दूत त पठायो होला नि त। त्यस कारणले अब कुनै दिन चाहिँ बलेन्द्र शाह चाहिँ के अरे निर्मल निवासमा ज्ञानेन्द्रलाई भेट्न गयो भने तपाईँले सुन्नु पाउनुहुन्छ। राजेन्द्र लिङ्गदेन त होइन, ज्ञानेन्द्र शाहले भन्यो नि त, बलेन्द्र शाह त काठमाडौँबाट त राप्रपाको चाहिँ टिकट दिन तयारी थिए।
भेट्नै जाँदा त के फरक पर्छ?
बलेन्द्र शाहले के भन्यो भने यत्रो चाहिँ के चाहिँ 40-50 जना नेवार उठिरहेछ, अनि मैले चाहिँ कुनै दलको चाहिँ टिकट लिएँ भने त मलाई त आम जनताले त भोट दिँदैन, त्यही कारण म निर्दलीय चाहिँ भएर उठ्छु भनेर बलेन्द्र शाहले भन्यो। उहाँको आत्मा त फेरि राजेन्द्र लिङ्गदेनसँग गाँसिराखेको छ, उहाँको आत्मा त कमल थापासँग गाँसिरहेछ, उहाँको आत्मा त कोसँग गाँसिरहेछ होइन? तपाईँ कल्पना गर्नुहोस् न, यहाँ काठमाडौँमा 32वटा वडामा एउटा वडा सदस्य अध्यक्ष नभएको बलेन शाहले जिताउनुको अर्थ के हो त? 1,90,000 मतमा उसले पाए 61,000 मत, त्यसलाई प्रतिशतको अनुपातमा ल्याउँदाखेरि 32% पाए। हाम्रो 100% अङ्क भएको विषयवस्तुमा कुनै विद्यार्थीले 32% ल्याउँछ भने ऊ त जस्ट पास हो। अझै त्यसमा चाहिँ 8 नम्बर दिएर ग्रेस दिएर चाहिँ उसलाई 40% भनेर पास गर्नुपर्ने।
तर शैक्षिक क्षेत्रमा बलेन्द्र शाहको उपलब्धिलाई प्रतिशतमा लाने भए ऊ जस्ट पास हो होइन। त्यसपछि 40 नागेपछि ऊ चाहिँ सेकेन्ड डिभिजन हो, त्यसपछि 50 को हारे ऊ फर्स्ट डिभिजन, 60 नागे ऊ विशेष श्रेणी हो।
सो उहाँले काठमाडौँको यो फोहोर व्यवस्थापन गर्न सक्नुहुन्न के भन्नुहुन्छ त?
अब
जो लफडाले देखिरहेको छ
सुन्नुहोस् न, मर्निङ सोज the day, बिहानको सूर्य उदयले दिनको चाहिँ अनुमान गर्न सकिन्छ भने जस्तै गरेर देख्नुभयो नि। मैले भनेको थिएँ उहाँलाई, यत्रो राजनीतिक पार्टी, तपाईँ योभन्दा अगाडिका मेयरको नाम भन्नुहोस् त, के अरे विद्यासुन्दर, उसको लागि सबै दायाँ थिए, प्रधानमन्त्री उसका पार्टी केपी ओली, अनि प्रदेश नम्बर 3 को मुख्यमन्त्री उसका पार्टी, उपत्यकाका सबैजना के अरे क्षेत्रमा वडा मात्रै नभए मानानीहरू उसका पार्टी, ऊ आफै त्यत्रो शक्तिशाली मेयर, बहुमतको मेयर हुँदा त मनोरेल एउटा ल्याउन सकेन भने, फेरै व्यवस्था हुन सकेन भने बालेन्द्र जस्तो एउटा ठिङ्गो व्यक्तिले, एउटा लाउराले अब उसले पुलिसलाई चाहिँ के अरे हातमा डन्डा दिएर होइन त्यो
आफ्नै पार्टीको वडाहरू पनि मान्ने फोहोरै व्यवस्थापन हुन सकेन। जस्तो अहिले त्यो बन्चरेडाँडामा जुन खालको त्यहाँको स्थानीयहरूलाई जबरजस्ती चाहिँ उ गरेर गरिरहेछन्, यसप्रति तपाईँको धारणा के हो?
यता तपाईँ कल्पना एउटाको ठाउँमा उत्पादन भएको फोहोर अर्को गाउँमा लगेर तपाईँ मान्नुहुन्छ? फोहोर त जहाँ उत्पादन हुन्छ त्यही व्यवस्थापन हुनु पर्यो। मेरो घरको फोहोर 50% त मैले नै व्यवस्थापन गर्नु पर्यो नि। कुहिने चिज त प्राङ्गारिक मल बनाएर त्यही ध्वस्त बनाउनु पर्यो नि।
त्यो त बालेनले अहिले मात्र फाल्या होइन नि त, योभन्दा अगाडि 20-30 वर्ष अगाडि फालेर
त्यही त मैले भने नि त। अब बालेन्द्र फरक विचारलाई आएको भने विकसित मुलुकमा कहिले पनि फोहोर फाल्ने होइन, फोहोर बाल्ने हो। तपाईँ चाहिँ जापानमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, फोहोर कहिले फाल्दैन, फोहोर के गर्छ? बाल्छ।
ग्यासमा
स्पेसियल चाहिँ इन्सिनेटर त्यो फोहोर जलाउने हुन्छ, त्यसमा हालिन्छ, त्यसबाट भएको धुवाँ पानीको बाफसँग त्यो मिसेर बाष्पीकरण हुन्छ, त्यो धुवाँ चाहिँ आकाशमा जाँदा त्यो वातावरण प्रतिकूल हुँदैन, अनि त्यो खरानीहरू सबै कम्पोस्ट भएर आउँछ। त्यो कहिले गर्छ त देखाउनु पऱ्यो नि।
त्यो त गर्छु भनेको छ त बालेनले, केही समय रोक्नुहोस् भनेको छ त। अब यो तत्कालै उहाँलाई अत्याइहाल्नुपर्ने
के मैले भने सुन्नु, अत्याउने होइन, दृष्टिकोण त अगाडि बढ्यो नि। केशव स्थापितसँग म के कुरामा सहमत छु भने जुन मान्छेले कुर्सी देखेको हुँदैन नि, उसको दिमागमा कुर्सीको चित्र आउँदैन भने त्यो जिन्दगीमा कुर्सी बनाउँदैन। बलेन शाह अहिले पनि यत्रो 21औँ शताब्दीको मेयर भएर एउटा चाहिँ के अरे आर्कियोलोजिस्ट भएर इन्सिनेटर बनाउने, फोहोरलाई चाहिँ डिकम्पोज गर्ने, के अरे कम्पोस्ट मलमा परिवर्तन गर्ने, कुहिने र नकुहिने चाहिँ उसहरू छुट्याएर घरमा नै कतिवटा फोहोर खपत गर्न सक्ने। मैले त भन्छु काठमाडौँमा 8 लाख चाहिँ कबाडी सोर्ने मान्छे छ, प्रत्येक गल्लीमा पुग्छ। आज त्यो कबाडीहरूले परिचालन गरेर त्यो फालेको भित्र चाहिँ उनीहरूले काम लाग्ने वस्तु टिप्न दिएर काम नलाग्ने विषयवस्तुहरूलाई पनि व्यवस्थित ढङ्गले उनीहरूलाई चाहिँ कबाडी बेचेर दिनमा कति कमाउँछ? 200 कमाउला। एउटा उसको मान्छेको तलब कति भयो? 6000 भयो।
त्यो त अहिले बालेनले गर्छु भनेको छ त, कोही नै एकतिर राखेर नकुइनेसम्म त्यसरी चाहिँ
अब उसले लट्ठी सुन्नुहोस् न, बन्चरेडाँडामा ऊ 2-3 चोटि गयो, अनि मान्छेले 2-3 चोटि प्रयास गर्दै भएन भनेमा अनि फेरि त्यो पुलिसको डन्डा लाएर मान्छेलाई घर घरबाट चाहिँ घिच्रोमा समातेर कोट चाहिँ के अरे च्यात्ने गरेर तानेर फालेर उसले त्यो समस्या समाधान गर्न सक्छ? सक्दैन नि त।
समाधानको उपाय तपाईँसँग के छ? तपाईँ पनि एज अ यो देशको एउटा जिम्मेवार नेताको हिसाबले
त्यही त मैले के भन्छु भन्दाखेरि फोहोर जहाँ उत्पादन हुन्छ प्रत्येक वडामा फोहोर प्रशोधन केन्द्र राख्न पर्यो, जो अन्डर रुफ हुनु पर्यो, सङ्कलित। अब हाम्रो नेपाल पहिला पहिला त के थियो, काठमाडौँ उपत्यकामा प्रत्येक फोहोर चोकमा हुन्थ्यो। म बसेको जहाँ मैले चाहिँ के अरे डिग्री पढेँ, जेठामा म बसेको थिएँ, प्रत्येक काठमाडौँको चाहिँ बिल्डिङहरूको चोकमा चाहिँ एउटा चोखा बन्ने हुन्थ्यो, त्यहाँ दिशा पिसाब त्यहाँ फाल्थ्यो। त्यहाँ 50 वर्षदेखि थुप्रेको फोहोर हुन्थ्यो। त्यति बेला नगरपालिकाले फोहोर चाहिँ सडकमा ल्याऊ भन्दाखेरि मान्छे घुम्टो ओढेर अर्काले देख्छ भनेर राति एक्लै कोही सुतेको बेलामा फोहोर फाल्न आउँथ्यो। अब जनतामा चेतना भयो, फोहोर बाहिर फाल्नु पर्ने रहेछ है, आफ्नै घरको आँगनमा राख्नुहुन्न, सडकमा आयो। समस्या के भयो? काठमाडौँ उपत्यकाले उठाएर फाल्न सकेन।
दुर्गन्धित भयो।
अब कतिवटा उसमा चाहिँ नगरपालिका तपाईँ चितवन होइन, यो के भन्छ धरानतिर मैले देखेँ, कसैले पनि सडकमा फोहोर ठिक समयमा रिक्सा हालिदेऊ न, 20-22 वटा रिक्सा टोल टोलमा रिक्सामा टोकरी राखिदियो, रिक्साले रिक्सामाथि थपा थपा राख्दै जान्छ, रिक्साले त्यो निश्चित ठाउँमा लगेर चाहिँ त्यो प्रशोधन गर्छ। त्यसपछि अब त्यो अहिले त्यो फोहोर चलाउने मान्छे को छन्?
काठमाडौँको टोले गुन्डाहरू छ, उसले त्यो फोहोरबाट प्रत्येक घरबाट उसले पैसा उठाउँछ, करोडौँ उठाउँछन्, करोडौँ। एउटा टोलबाट करोड रुपियाँ चाहिँ उसले दिन दिन महिनाको उठाउँछन्। अनि त्यो प्रशोधन गरेको सामान बेचेर उसले अर्को चाहिँ लाखौँ रुपियाँ कमाउँछन्। राज्य त्यसको बारेमा बेखबर हुन्छन्। के अरे फोहोरबाट मोहर फलाउने भने त के स्थापित ल्याएको अवधारणा होइन। उसले फोहोर कुहाउने गहनेवाला दरी पनि बेचे, नराम्रो कुरा त आइडिया त थियो नि त, राम्रो थियो नि त।
त्यसो केशव स्थापित जित्नु पर्थ्यो भन्ने हो तपाईँ,
होइन, त्यसो होइन। मैले भनेको मतलब अहिलेको वर्तमान सन्दर्भमा फोहोर व्यवस्थापनको बारेमा तपाईँ भन्नुहोस् न, कुलमान घिसिङ, तपाईँ कुलमान घिसिङ राम्रो मान्नुहुन्छ नराम्रो मान्नुहुन्छ?
म ठिक काम गर्नुभयो,
त्यो राम्रो काम हुन्छ। उसले के तुरुन्त हाइड्रो पावरको चाहिँ डङ डङ विकास गरेको होइन। उत्पादन, बिजुली उत्पादन पहिले कुलमान आउँदा जति थियो त्यति नै हो। उसले के गर्यो भने व्यवस्थापनलाई मिलायो।
व्यवस्थापन चाहिँ गर्नु।
अहिले फोहोर व्यवस्थापनमा कमी कमजोरी छ।
अहिले दिनकै तपाईँको 5 करोड तपाईँको बिजुली
अब फाल्छ दिनको चाहिँ भनौँ न 1000 टन, अनि त्यो फोहोर सोर्ने मानिसको जनपरिचालन चाहिँ 5000 टन पनि 1000 टन चाहिँ फोहोर फाल्छ भने त 500 टनको पनि जनशक्ति परिचालन नगरेपछि त्यो फोहोर उठ्छ त। अब बलेन शाहले उठाउँछु भन्यो, उठाउने कोसिस गरिरहेछ। अब त्यो 7 दिन उस राखेको फोहोर सोर्ने जनताको जनशक्ति छैन। अर्काको देशमा त हातले त फोहोरै उठाउँदैन, सर मेसिन जान्छन्, त्यहाँनिर टोकरीमा टक्क टक्क राखेको हुन्छन्, टक्क उठाएर मेसिनले त्यहीभित्र घोप्टाउँछन्, फेरि त्यो टोकरी जहाँ छ त्यहीँ राखिदिन्छन्। यस्तो सिस्टममा जानु पऱ्यो के। जसरी कुलमान घिसिङले लिमिटेड विद्युतलाई व्यवस्थापन गरेर 18 घन्टाको लोड सेडिङ हो, जुन उसले चाहिँ असाध्यै चमत्कारिक ढङ्गले चाहिँ व्यवस्थापन गर्यो, त्यस्तो खालको व्यवस्थापन चमत्कारिक बालेन्द्र सोच्नु पऱ्यो कि। खालि लोकप्रियताका लागि एक दुईवटा क्यामेरा पछाडि लगाएर घरि सिसोल जाने, घरि प्रचण्डलाई भेट्ने, घरि देउवालाई भेट्ने, कुनै घरि कसलाई भेटेर हुन्छ कि? हर्क साम्पाङ जस्तो होइन, एकदम सानोले तहबाट नै सुरु गर्नु पर्ने।
सबैसँग कोअर्डिनेसन त गर्नु पऱ्यो नि त। जस्तो अस्ति मन्त्रालयसँग पनि अस्ति मन्त्रालयसँग पनि अस्ति
भने के कोअर्डिनेसन के गर्ने भनेको उसले गर्छ के, what they can do गर्ने उसले जमानामा गर्थ्यो। अब हर्क साम्पाङ राई हेर्नुहोस् त, उसमा हिजो पानी नआउने ट्याङ्कीमा आज गार्ड राखेर पानी हालिसक्यो, हिजो कुहेको पाइप फोरेर नयाँ पाइप हालिसक्यो, ढुङ्गा दोहन गर्ने ठाउँमा नगर भनेर भन्नु गइसक्यो। उसले आफ्नो व्यक्तिगत क्षमताबाट गर्न सक्ने काम गर्नु पर्यो।
त्यसो भए सरको चाहिँ निष्कर्ष के हो भने बालेन्द्र शाहले चाहिँ केही पनि गर्न सक्नुहुन्न, फोहोरलाई व्यवस्थापन गर्न सक्नुहुन्न भन्ने हो निष्कर्ष।
होइन, मैले बालेन शाहलाई मैले उहिले नै चुनौती दिएको, काठमाडौँ मात्रै नभएर नेपालको सम्पूर्ण विकासमा राजनीति घुस्या हुन्छ। जसको एउटा वडा अध्यक्ष समर्थकमा छैन उसले आफ्नो नीति कसरी लागू गर्छ? किनभने भोलि त्यो त झन् उसमा पास गर्नुपर्छ, बहुमतले पास गर्नुपर्छ। अब बहुमतले पास नगरेपछि उसको नीति कहाँबाट अघि नै 16 नम्बर कि 13 नम्बरको वडा अध्यक्ष उसलाई च्यालेन्ज गर्छ।
उहाँले त आफैले चाहिँ कङ्ग्रेसबाट जितेको वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँले आफैले फोहोर व्यवस्थापन गर्दै हुनुहुन्छ।
त्यस्तो चुनौती आयो भने त उहाँको लागि त ठुलो यो त चुनौती हुन्छ। त्यही कारणले
जस्तो एउटा चाहिँ राम्रो काम के पनि मान्यो भनौँ, बालेन्द्रको आह्वानलाई चाहिँ यहाँका व्यवसायीहरूले चाहिँ कसरी पोजिटिभ रूपमा लिए भने निजी जो रेस्टुरेन्टहरू होटलहरू छन् उहाँहरूले त स्वस्फूर्त रूपमा अहिले सार्वजनिक शौचालयहरूको सुरुवात गरे नि, त्यसलाई के भन्नुहुन्छ?
त्यसले यसो ती होटलहरूलाई कर छल्नु छ नि, लेख्ने पनि छ नि त फेरि।
ए
यहाँ भोलि 1000जना मान्छेले दिसा पिसाब गऱ्यो भने सोर्ने चाहिँ च्यामे बलेन्द्र शाहले पठाइदिन्छ, तलब चाहिँ बलेन्द्र शाहले दिन्छ। एउटा दुइटा आएको स्वागत हो त। भोलि चाङ्गा चाङ 100जना मान्छे त्यहाँ दिनमा हाम्रो बटुवा थाहा छ त तपाईँलाई, होइन? अब त्यो होइन विरोधको कुरा होइन, व्यवहारिक कुरा मैले तपाईँ भन्दैछु त।
तपाईँ खालि विरोध मात्रै गर्नुहुन्छ बालेन्द्र,
जस्तै विदेशतिर होटलहरूलाई त्यो दिन पाउँछ, तर उसले के गर्छ, कोइन खसालेर प्रत्येकजना प्रयोगकर्ताले कोइन खसालेर र उसले त्यो प्रयोग गर्छ।
कोइन खसालेर त्यसपछि युज गर्छ।
त्यो कोइनबाट उसले के गर्छ, होटलवाले त्यो चाहिँ म्यानेजमेन्ट खर्च दिन्छ। अब नगरपालिकाले यसोको म्यानेजमेन्ट खर्च नदिने, अनि भोलि के गर्छ भने त्यसले हजुरले भने जस्तो मैले टोयलेट प्रयोग गरेर दिएको, मलाई त कर त यसबाट अलिकति हजुर कर छल्ने काम हाम्रो यहाँ त्यहाँ अब गर्छ कुनै न कुनै यो प्रत्येक व्यवसायको नगरपालिकासँग केही न केही सम्बन्ध हुन्छ, स्वार्थ छ।
ए त्यसो भए कर छल्ने चलाकीले चाहिँ व्यवसाय स्वार्थ छ भन्नु खोज्नु।
अब जसको स्वार्थ छैन उसले त साइनबोर्डै लेखिसक्यो, मेरो होटलमा सबैलाई चाहिँ दिसा पिसाब गर्न दिएर त्यो दिसा पिसाब सफा गर्दा लाग्ने पैसा बलले तिर्छ भनेर त त्यो पनि लेखेको छ नि। त्यही कारणले चाहिँ समाजलाई हामीलाई असाध्यै वस्तुपरक सन्तुलित ढङ्गले हेर्नुपर्छ। ठिक छ, कोइन राखेर पैसा सशुल्क चाहिँ पिसाब, मान्छे त पिसाब लाग्यो त्यो रोक्न सक्दैन नि, तर पस्दाखेरि उसलाई निषेध चाहिँ गर्नु पाइँदैन। सशुल्क पब्लिक टोयलेटमा जुन तपाईँले 25 पैसा तिर्नुहुन्छ, 50 पैसा तिर्नुहुन्छ होइन, के कति शुल्क तिरेर चाहिँ पब्लिक टोयलेटमा जुन सुविधा पाउँछ त्यो सुविधा दिने गर्यो भने यो सस्टेन हुन्छन्। तर निःशुल्क चाहिँ भोलि चाहिँ दिन थाल्यो भने चाहिँ त्यो सम्भव।
त्यसो भए दुई चार दिनको लोकप्रियता प्रचारको लागि मात्रै यो भन्ने,
मैले भने नि, कुलमान घिसिङ जस्तो, महावीर पुन जस्तो, सन्दुग्रे जस्तो नेपालको यथार्थ वस्तु धरातलमा टिक्ने खालको योजनाहरू बनाउनु पऱ्यो कि त्यो आवेशमा के भन्छ उस भावनामा बगेर ल्याउने र लोकप्रियता, एकछिन क्षणिक लोकप्रियताका लागि चाहिँ त्यो ज्ञानेन्द्र ठकुरी के अरे राउटेले गर्ने जस्तो कामहरू गर्नु भएन क्या होइन। त्यो एकदम व्यवहारिक हुनु पर्यो, त्यो एकदम चाहिँ भनौँ न कार्यान्वयन गर्नु हुनु पर्यो। मैले भने नि, बलेन शाहको योजनाले त्यति बेला सार्थकता पाउँछ कि बलेन शाहले के भन्नु पर्यो भने कुनै पनि रेस्टुरेन्ट अथवा जहाँ टोयलेट छन् ती टोयलेटहरूमा कोही मान्छेलाई म त छिर्न दिन्न भन्न पाउँदैन, उसले त्यो सेवा दिनुपर्छ। त्यो सेवा दिए बापत लाग्ने जुन पब्लिक टोयलेटमा लिन्छ नि, पिसाब फेऱ्यो भने 5 रुपियाँ, दिशा गऱ्यो भने 10 रुपियाँ, अब के छ रेट?
त्यसको ससुराली जिम्मा लिइन्छ भने।
रत्नपार्कमा हामी जाँदा त्यहाँ मैले पनि तिरेको छु, बस पार्कतिर तिरेको छौँ। त्यतिको चाहिँ पैसा दियो भने त कमसेकम त्यो रेस्टुरेन्टले त त्यो सस्टेन हुने हो नि त। हो, यस्ता कुराहरू चाहिँ उसले कल्पना गर्नु पऱ्यो भन्न म चाहन्छु।
हुन्छ सर, यो तपाईँको महत्त्वपूर्ण विचार जुन राखिदिनु भयो यहाँका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.